जसपाद्वारा लुम्बिनीमा नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्न हिप जारी। कर्णालीका मन्त्री थापाको कित्ते जालासाजी मुद्दाको सर्वोच्चमा सुनवाई हुँदै। गण्डकी प्रदेशका पूर्व मन्त्रीहरूलाई सुविधा दिन ऐन नियम बनाउँदै। खाद्यान्न पुस्तक पसल 11 बजेसम्म खोल्न दिने निर्णयसहित उपत्यकामा थप एक साता निषेधाज्ञा लम्बियो। जुम्लामा एमबीबीएस पढाइ हुने, 25 सिट दिने आयोगको निर्णय। प्रधानमन्त्रीद्वारा क्लिन अक्सिजन प्लान्टको शिलान्यास। खोपको व्यवस्थापन गर्न पेट्रोलियम ट्र्याक्टर चालक सङ्घको माग। श्रीमतीमाथि तेजाब प्रहार गर्ने श्रीमान पक्राउ। एसीको आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनमा सार्वजनिक गरिने। तेस्रो चरणको कोरोना रोक्न सरकार र नागरिकलाई डाक्टर पाण्डेको सुझाव। असार 1 गतेबाट के के गर्न पाइन्छ, के के गर्न पाइँदैनन्, नयाँ विवरण यस्तो छ। प्रदेश नम्बर 2 को नीति तथा कार्यक्रममा विपक्षी नेताको आशंका व्यक्त। सरकारलाई पूर्व प्रधानमन्त्रीहरूको चेतावनी, दीर्घकालीन असर पर्ने निर्णय नगर्न सुझाव। अब पुरा समाचार हेर्नुहोस्।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब पुरा समाचार। असार 1 गतेबाट के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, नयाँ विवरण यस्तो छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा एक साता लम्बाइएको छ भने उपत्यका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकले केही खुकुलो पार्दै निषेधाज्ञा एक साता थप लम्बाइएको छ। असार 1 गतेबाट खाद्यान्न पसल, तरकारी पसल र पुस्तक पसल बिहान 11 बजेसम्म खोल्न पाइने भएको छ भने यस्तै कृषि वस्तुको ढुवानी होटल टेक अवेको रूपमा पनि सञ्चालन गर्ने निर्णय गरेको छ। दर्शकबिन अर्कोतर्फ सरकारलाई पूर्व प्रधानमन्त्रीहरूको चेतावनी दिएका छन् भने दीर्घकालीन असर पर्ने निर्णय नगर्न पनि सुझाव दिएका छन्। 5 पूर्व प्रधानमन्त्रीहरूले केपी शर्मा ओलीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको चेतावनी दिएका छन्। शनिबार संयुक्त प्रेस वक्तव्य जारी गर्दै उनीहरूले प्रधानमन्त्रीका गलत क्रियाकलापका कारण देशले अस्थिर अन्यलग्रस्त राजनीतिक स्थितिको सामना गरिरहेको टीका टिप्पणी गरेका छन् भने यस्तो बेला कामचलाउ सरकारको घाटा बजेट पूर्ति गर्ने निहुमा देशका विभिन्न भागबाट ढुङ्गा बालुवा गिटी उत्खनन गरी विदेशमा निकासी गर्ने राष्ट्रहित र जनविरोधी निर्णय गरेको पनि ठहर गरे। दर्शकबिन अर्कोतर्फ कर्णालीको नीति तथा कार्यक्रम सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिने निर्णय गरेको छ। सुर्खेत कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक भएको छ भने शनिबार प्रदेशसभा बैठकमा प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले सरकारको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। नीति तथा कार्यक्रम पुराना योजना र कार्यक्रमलाई निरन्तरता दिने, यस्तै नीति तथा कार्यक्रम कोभिड महामारी रोकथाम केन्द्रित गरी कोरोना महामारीलाई मध्यनजर गरी प्रदेश सरकारले नीति तथा कार्यक्रममा स्वास्थ्य, शिक्षा, उत्पादनमूलक स्वरोजगार कार्यक्रमलाई पनि प्राथमिकता दिने र सबै नागरिकलाई कोरोना खोप छिट्टै लगाउने निर्णय गरेका छन्। दर्शकबिन अर्कोतर्फ एमालेको साथ छाडेका मनाङ्गे 48 घण्टा नबित्दै फेरि मन्त्री बन्ने निर्णय गरेका छन्। गोर्खा गत बिहिबार मात्रै खेलकुद मन्त्रीबाट राजीनामा दिएका गण्डकी प्रदेशका स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गे भनेर चिनिने पुनः मन्त्रीको शपथ लिने भएका छन्। मन्त्री पदबाट राजीनामा दिएको 48 घण्टा नबित्दै मनाङ्गेले आज पुनः बिना विभागीय मन्त्रीका रूपमा शपथ लिने पक्का भएको जसपाका सांसद हरिचरण आचार्यले जानकारी दिएका छन्। यसअघि पृथ्वी सुब्बा गुरुङको मन्त्री परिषदमा मनाङ्गे खेलकुद मन्त्री थिए भने तर आफू सामेल भएको सरकारका मुख्यमन्त्रीलाई मनाङ्गेले बिहिबार विश्वासको मत दिएका छैनन्। दर्शकबिन पछिल्लो समयमा तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा 2407 जनामा कोरोना संक्रमित देखा परेको छ भने थप 47 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले आइतबार 12,406 जनामा कोरोना परीक्षण गरेको जानकारी दिएका छन् भने उनका अनुसार कोरोना संक्रमणबाट थप 46 जनाको मृत्यु भएको छ भने 3,949 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 48, ललितपुरमा 112 र काठमाडौँमा 483 गरी कुल 653 जनामा कोरोना संक्रमित पुष्टि भएको उनले बताएका छन्। दर्शकबिन श्रीमतीमाथि तेजाब प्रहार गर्ने श्रीमान पक्राउ भएका छन्।
रौतहटमा एकजनाले श्रीमतीमाथि तेजाब प्रहार गरी घाइते बनाएका छन् भने चन्द्रपुर नगरपालिका 4 दीपक विकले कि 38 वर्षीय दीपिका विकमाथि तेजाब प्रहार गरेका छन्। शनिबार साँझ आफ्नै कोठामा श्रीमती बीच घरायसी विवाद हुँदा दीपकले तेजाब प्रहार गरेका थिए भने घाइते दीपक चन्द्रपुर रहेको एपोलो सिटी अस्पतालमा उपचार भइरहेको छ। अस्पतालका अनुसार दीपिकाले शरीरको करिब 15% भन्दा बढी भाग जलेको छ भने तेजाब प्रहारबाट उनको देब्रे हात र पेट जलेको छ भने तेजाब प्रहार गर्ने दीपकलाई प्रहरीले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय चन्द्र नगरपालिका डीएसपी लीलाराज लामिछानेले जानकारी दिएका छन्। दीपकको कुटपिटबाट दीपिकाको गालामा चोट लागेको थियो भने विवादपछि बाहिर निस्केका उनले बोतलमा तेजाब लुकाएर ल्याएर श्रीमतीमाथि प्रहार गरेका थिए र यतिखेर दीपक पक्राउ परिसकेका छन्। दर्शकबिन, अर्कोतर्फ जसपाद्वारा लुम्बिनीमा नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्न हिप जारी गरेको छ। जनता समाजवादी पार्टी जसपाले लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको विपक्षमा उभिन आफ्ना सांसदहरूलाई हिप जारी गरेको छ। जसपा प्रमुख सचेतक पूर्णमणि ढेङ्गा मगरले सरकारको नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्न आइतबार हिप जारी गरेका हुन् भने व्यक्तित्व जारी गर्दै प्रमुख सचेतले मगरले जसपा संसदीय दलका नेता शरमराज यादवको निर्देशनमा उक्त हिप जारी गरेको उल्लेख गरेका छन्। लुम्बिनीमा मुख्यमन्त्री शङ्कर पोखरेलले नेतृत्व मन्त्रीमण्डलमा जसपाका सांसद विजय कुमार यादव, सुमन शर्मा रायमाझी र सन्तोष कुमार पाण्डे र कल्पना पाण्डे पनि सहभागी भएका छन्। दर्शकबिन, अर्कोतर्फ एसीको आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनभित्रमा सार्वजनिक गरिने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2077 को माध्यमिक शिक्षा परीक्षा एसीको आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनभित्रमा सार्वजनिक गर्ने भएको छ भने बोर्डले कार्यविधि तयार गरिसकेको 2 दिनभित्रमा सार्वजनिक गर्ने जनाएको छ। कसरी एसीको लागि आन्तरिक मूल्याङ्कन गर्ने भन्ने कार्यविधि बनिसकेको बोर्डका अध्यक्ष प्राणा चन्द्रमणि पौडेलले भने 2 दिनभित्रमा सार्वजनिक गर्ने निर्णय गरेका छन्। उनले गत वर्षको भन्दा यस वर्षको कार्यविधि बन्ने पनि बताएका छन् भने जेठ 13 गतेदेखि एसी जेठ 26 गते र कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको छ भने तर कोरोना संक्रमण बढ्दै गएपछि गत वैशाख 27 गते एसी कक्षा 12 को परीक्षा स्थगित भएको पनि बताएका छन्। दर्शकबिन, अर्कोतर्फ तेस्रो चरणको कोरोना रोक्न सरकार र नागरिकलाई डाक्टर पाण्डेले सुझाव दिएका छन्। कोरोना महामारीको दोस्रो लहर अब ओह्रालो लागेको भन्दै डाक्टर रविन्द्र पाण्डेले सरकारले जनजीवन सामान्य बनाउने जनस्वास्थ्यका मापदण्ड कडाई गर्नु जरुरत रहेको बताएका छन् भने उनले सामाजिक सञ्जालमा लेख्दै कोरोना संक्रमण 50% को महामारीमा भएकोमा अहिले 25 र 30 को महामारीमा रहेको बताएका छन्। मृत्युदण्ड पनि घटिरहेको, संक्रमण दरको तुलनामा निको हुने दर बढिरहेको, अस्पताल बेड नपाउने स्थिति।